2074 सालमा बुद्ध जन्मस्थल लुम्बिनीमा मायादेवी मन्दिर परिसरभित्र मानिसको अस्तु फेला परेको थियो। सुरक्षा निकायहरू अनि लुम्बिनी क्षेत्र विकास कोषलाई चुनौती दिँदै कसैले मायादेवी मन्दिर परिसरभित्रै खाल्डो खनी गाडेको अवस्थामा कपाल र बङ्गाराहरू समेत फेला परेका थिए। ठूलो सङ्ख्यामा कर्मचारीहरू अनि विभिन्न सुरक्षा निकाय गरी 350 भन्दा बढी सुरक्षाकर्मीको घेराभित्र त्यस्तो घटना हुनुले लुम्बिनीको सुरक्षा व्यवस्थामा प्रश्न चिन्ह खडा गरिदिएको थियो। यस घटनापछि केही सिकियो होला अथवा सम्बन्धित निकायले सिके होलान् भन्ने सबैलाई लाग्यो, तर त्यो गलत साबित हुँदैछ। सिधा कुरा टिम जनताको घर दैलो जाने क्रममा लुम्बिनी पुग्दा करिब 1.5-2 महिनादेखि एक चिनिया नागरिक लुम्बिनी भित्रै मायादेवी मन्दिरको छेउमा यसै बसिरहेका थिए। न कसैले उनका बारेमा सोधपुछ गर्छन्, न खोजी नै गरिरहेका छन्। लुम्बिनी भन्ने बित्तिकै सांस्कृतिक, धार्मिक र पर्यटकीय महत्त्वको पावन क्षेत्र भनेर बुझिन्छ, तर यथार्थमा त्यस्तो भएको, त्यसमा जिम्मेवार भएको हामीले पाएनौँ, दुःखका साथ भन्नुपर्दछ। लुम्बिनी पुगेर पूजापाठ ध्यान गर्ने, भगवान बुद्धको सामिप्यता महसुस गर्नेहरू दुखी छन्। हिजो आज बाटोघाटो र अन्य भौतिक पूर्वाधारका कारण हुने अनेकौं समस्या त आफ्नो ठाउँमा छँदैछ, तर यहाँ त मानिसहरू बुद्ध बाणी नै बिर्सन्छन् कि भन्ने डर भएको छ। बुद्ध ग्रन्थमा उल्लेख गरिएको पञ्चशीलको पहिलो बुँदामा नै प्राणी हिंसाबाट टाढा रहन भनिएको छ, तर हिजो आज लुम्बिनीभित्र पार्टी चल्छ। लुम्बिनी बाहिर खोलिएका होटलहरू डुब्ने अवस्थामा छन्, तर भित्र भने विभिन्न देशले खोलेका गुम्बाहरूमा भोज भतेर चल्छ, बस्ने खाने सबै व्यवस्थापन त्यहीँभित्रै भएको छ। विदेशबाट लुम्बिनी आउने पर्यटकहरू होटलमा नभई भित्र खोलिएका उनीहरूकै देशका गुम्बाहरूमा जान्छन्। हामीले हाम्रो लुम्बिनी व्यवस्थित गर्न सकेको देखिँदैन। त्यसैको फाइदा उठाएर पारिपट्टि भने नक्कली लुम्बिनी नै बनिसकेको जानकारी आम दर्शकहरूलाई छँदैछ। लुम्बिनीबाट टिभी जर्नलिस्ट शिव डुम्रेले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्।
लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको प्रमुख आस्थाको केन्द्र, भगवान गौतम बुद्धको जन्मस्थल पछिल्लो समय विभिन्न कारणले बदनाम हुन थालेको छ। भौतिक पूर्वाधार अभावका कारण पर्यटकीय स्थलमा विभिन्न समस्या त झेल्नु परेको छ नै, त्योभन्दा पनि लुम्बिनीले अहिले बुद्ध बाणी नै बिर्सिएको छ। बुद्ध ग्रन्थमा उल्लेख गरिएको पञ्चशिलाको पहिलो बुँदामा नै प्राणी हिंसाबाट टाढा रहने भन्ने उल्लेख गरिएको छ, तर त्यही बुद्ध भूमिभित्र धमाधम मांसाहारी भोज हुने गरेको छ, त्यो पनि खुलेआम। यो दृश्य लुम्बिनी क्षेत्र विकास कोषभित्र अवस्थित एक गुम्बाको हो, जुन श्रीलङ्काले बनाएको हो। श्रीलङ्काबाट आएका बुद्ध भक्तहरू यहाँ खाना खाइरहेका छन्। आफूहरूलाई बुद्ध भक्त बताउने उनीहरू लुम्बिनी क्षेत्रभित्रै कुखुराको मासुसहितको खाना खाइरहेका छन्। यो हेर्नुहोस्, जुन स्थलमा माछा मासु पूर्ण रूपमा बन्दैछ त्यही स्थलमा रहेको गुम्बाभित्र नै अवैधानिक रूपमा मासु ल्याएर भोज खुवाउने गरिएको छ। श्रीलङ्काले निर्माण गरेको गुम्बामा मात्र होइन, अन्य गुम्बामा पनि खुलेआम पर्यटकहरूलाई मासु खुवाइने गरिन्छ। म्यानमारले बनाएको गुम्बामा काम गर्ने एक नेपाली युवकका अनुसार उक्त गुम्बामा पनि माछा मासु पाक्ने गरेको छ र बाहिरबाट ल्याएर खुवाउने गरिन्छ।
चिकन खान मन लाग्ला, मटन खान मन लाग्ला, तिनीहरू त बाहिरबाट लिएर आऊ भन्ला नि त।
बाहिर लिएर भन्छन् तिनीहरू त। जस्तै कसले कसले हामीले लिएर आइन्छ, तर नल्याउनु त्यो झुटो कुरो किन गर्ने हजुरलाई है।
तपाईँहरूले यहीँ बाहिरबाट ल्याइदिनुहुन्छ, लिएर आइज भन्छन्।
हजुर हजुर
बाहिर चाहिँ बाहिरबाट सामान्य किनेर यहाँ ल्याएर बनाएर खुवाउने कुराकानी हुन्छ।
हजुर। तर यो लुम्बिनी विकास कोषलाई थाहा छैन कि यो जस्तै कि हामी चोरेर ल्याउने कुरा आउनु होइन कोही, किनभने यहाँ यो त बन्द गरिदिएको कि।
किन त्यसरी चोर्नु पर्ने? भित्र ल्याउनु नपाइने भन्ने छ।
धेरै भयो कि
अरू मोनास्ट्रीहरूले पनि त्यही गर्ने गरे होलान् सबैले।
त्यही हो। हजुर त्यही हो, त्यो भन्न मिल्दैन, त्यही पनि हजुरलाई भनिदिइहालेँ।
होइन, ठिक छ, ठिक छ।
त्यस्तै गाह्रो हुन्छ क्या हामीलाई, तैँले किन भनिस् भने झ्यायो कि फेरि जागिर चुट जान्छ।
नै
यहाँका अन्य गुम्बामा पनि यस्तै हुने गरेको गुम्बामा काम गर्ने कर्मचारीहरू बताउँछन्।
खाना के के बन्छ यहाँ? Veg chicken. अनि एउटा पञ्चशील घोषणा गरेर भित्र चिकन भित्र खुवाउन पाइयो कि पाइएन होला?
चिकन भन्छ। होइन, लुम्बिनी विकास कोषले पञ्चशील घोषणा गरेको छ, चिकन खुवाउँछ भित्र। चिकन पनि खुवाउँछ।
खुवाइरहेछ, चिकन खुवाइरहेछ नि है।
भन्नलाई त लुम्बिनी पर्यटकीय स्थल भनिन्छ, तर यहाँका व्यापारीहरू बाह्य पर्यटकबाट खासै लाभान्वित हुन पाउँदैनन्। विभिन्न देशबाट आउने पर्यटकलाई राख्न उनीहरूकै देशले बनाएका गुम्बा लुम्बिनीभित्रै छन्। गुम्बामा धार्मिक पूजापाठ विपासना मात्र हुँदैन, भित्रै होस्टेल सञ्चालन हुने गरेका छन्। श्रीलङ्काले बनाएको गुम्बामा झन्डै 50 जना भन्दा बढी पर्यटक अटाउने पाहुना गृह छ। त्यति मात्र होइन, लुम्बिनी विकास कोषको प्रधान कार्यालय अगाडि नै 300 भन्दा धेरै मान्छे अटाउने गरी उसले होटल समेत सञ्चालन गरेको छ, जसका कारण श्रीलङ्काबाट आउने कुनै पनि पर्यटक बाहिरका होटलमा बस्दैनन् र सबै आफ्नै देशले बनाएको गुम्बाले आफ्ना देशका नागरिकलाई यसरी नै राख्ने गरेका छन्, जुन सम्झौता विपरीत छ। सम्झौता अनुसार गुम्बामा धार्मिक पूजापाठ गर्न आउने मुख्य भिक्षु भिक्षाणु बढीमा 5 देखि 10 जनासम्म मात्र राख्न पाउने उल्लेख गरिएको छ। जुन देशबाट पर्यटक आउँछन् सोही देशको गुम्बामा दान स्वरूप केही रकम दिन्छन्। त्यसले न त लुम्बिनीलाई दान पुग्छ न त बाहिर पर्यटन व्यवसायमा कुनै योगदान नै दिन्छ।
लुम्बिनी विकास कोषले अवैधानिक रूपमा भित्र मोनास्ट्रीहरूमा गेस्टहरू होइन एउटा होटल सञ्चालन गरिरहेको छ। त्यसलाई चाहिँ नियमन नगरिदिने हो भने यहाँका होटलहरू धराशयी नै बनिरहेका छन्।
थाई मन्दिर भयो, बर्मा भयो, श्रीलङ्का भयो, मेन भनेको यी तिनवटा हुन्। र यिनीहरूमा एउटा तपाईँको लगभग 10वटा गाडी अट्ने भनेपछि उनीहरू के गर्छन् भने जब उनीहरूको गेस्ट आउँदाखेरि टेन्ट हालेर पनि त्यहाँ बस्छन्, हाल्छन्। भनेपछि अब यहाँ तपाईँ होटलमा तपाईँ एकदम मिलाएर दिँदाखेरि यहाँ 2000सम्म रुम उहाँहरूले दिनुहुन्छ, बुकिङ ठुलो ग्रुपमा दिनुहुन्छ भने त्योभन्दा बढी रकम उनीहरूले त्यहाँ असुल्छन्। किनभने उनीहरू त भाषा जान्दछन्, उनीहरूले आफ्नो देशमा गएर त्यहाँ हामी लुम्बिनीमा यति धर्म गरेर आयौँ भने चाहिँ उनीहरूले त्यो डोनेसन कति चढाउँछन् भने त्यसको हिसाब किताब छैन, न लुम्बिनी विकासलाई छ न नेपाल सरकारलाई छ। भनेपछि त्यो डोनेसन मार्फत कहाँ जान्छ त्यो पैसा?
नेपाल सरकारको कमी कमजोरी त्यही हो। अब का बोला सबै मोनेस्ट्री बनाएछन्, सबै आफ्नो आफ्नो का बोला होटल बनाएछ, सबै त्यसैमा बसाल्छ। यहाँको जनता, यहाँको का व्यवसायी केही काम गर्ने, केही खाने, केही का बोला बसाल्न सक्दैन।
यति मात्र होइन, यहाँ न बत्तीको कुनै ठेगान छ न बाटो नै गतिलो छ। खानेपानीको समस्या उत्तिकै छ भने यति ठुलो क्षेत्रमा सार्वजनिक शौचालयको समेत उचित व्यवस्थापन छैन।
बत्तीको समस्या, सडकको समस्या, सरसफाइको समस्या, खानेपानीको समस्या, व्यापार गर्ने समस्या, यहाँ झन् सिजनली बिजनेस मात्रै छ, त्यो पनि राम्रोसँग गर्न पाइँदैन। लगभग 25 वर्ष भइसक्यो हामी लुम्बिनीभित्र व्यापार गरिरहेको। 25 वर्षमा लुम्बिनी विकास कोषले 25 ठाउँमा हाम्रो पसल सार्यो।
एउटा लुम्बिनी विकास कोषको 1155 बिघाभित्रको लुम्बिनी र त्योदेखि बाहिर भएका हामी आम मान्छे, हामी आम जनताको लुम्बिनी। सरकारले चाहिँ 1155 बिघालाई विकास गर्नको लागि 40 वर्ष लगाइसक्यो, अहिलेसम्म केही विकास भएको छैन। सधैँ जहिले पनि 30% 10% भनेको छ, विकास भएको छैन।
समग्रमा भन्नुपर्दा विश्वमा बौद्ध धर्मावलम्बीहरूको आस्थाको प्रमुख केन्द्र लुम्बिनीसँग धेरै थोक भएर पनि त्यसको सही उपयोग हुन सकेको छैन। लुम्बिनीको विकास र प्रचार प्रसार भन्दा धेरै राजनीति र आफ्नो मान्छेहरू भर्ती केन्द्र बनाउने, वर्षमा एक दिन बुद्ध जयन्ती मनाउने र भिभिआइपी आउँदा सम्मान गर्ने बाहेक अन्य कुरामा लुम्बिनी क्षेत्र विकास कोषले वास्ता नगर्दा बुद्धको जन्मस्थल लुम्बिनीको अस्तित्व नै धराशाय बन्दै गएको स्थानीय व्यवसायीहरूको गुनासो छ।
दर्शक महानुभावहरू, यो विषय अत्यन्त गहन र महत्त्वपूर्ण विषय छ। यो विषयहरू प्रस्तुत गरिरहँदा हामी अत्यन्त संवेदनशील पनि छौँ, किनभने भगवान गौतम बुद्धप्रति, उहाँका बुद्ध वाणीहरूप्रति संसार प्रभावित छ र हामीहरू जिम्मेवारी त अझ बढी रहन्छ। हामीले भगवान गौतम बुद्धको सम्मानमा काहीँ कतै कमी नआओस् भन्नका लागि हामीले अझ बढी सचेत हुन जरुरी छ। तर यस्तो अवस्थामा यस्ता रिपोर्ट आइरहँदा हामीले सम्बन्धित निकायलाई सोध्नै पर्ने हुन्छ र यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ लुम्बिनी क्षेत्र विकास कोषका सदस्य सचिव ज्ञानिन राई। सदस्य सचिवज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, स्वागत छ हजुर कार्यक्रममा यहाँलाई, सुनिरहनु भएको छ?
हस् हजुर, धन्यवाद हजुर, नमस्ते।
हजुर, यो सबभन्दा पहिला त लुम्बिनी क्षेत्रभित्र, अझ मोनेस्ट्रीभित्र नै अथवा त्यहाँभित्र नै यो माछा मासु मदिरा लगायतका कुराहरू चाहिँ जान हुँदैन भनेर भनिएको जस्तो लाग्छ कि भ्रम पर्यो हामीलाई? त्यस्तो के हो, मलाई अलिकति स्पष्ट पारिदिनुहोस् न कि अथवा होइन जान सकिन्छ लान सकिन्छ हो, त्यसबारेमा अलिकति म स्पष्ट तपाईँबाटै आधिकारिकता चाहन्छु, कृपया बताइदिनुहोस् न।
हस् धन्यवाद। यहाँले भन्नुभयो मदिरा चाहिँ पूर्ण रूपमा निषेधित छ होइन।
हजुर।
अब हामीले पञ्चशील क्षेत्र पनि घोषणा गरिसकेका छौँ र यो चाहिँ मासुको सन्दर्भमा कस्तो छ भने यहाँ चाहिँ विभिन्न सेक्टको चाहिँ बुद्धिस्ट कम्युनिटिजको मान्छेहरू प्रतिनिधित्व गर्नुहुन्छ। कतिपय बुद्धिस्टहरूले चाहिँ अब आफैले हत्या हिंसा गर्ने होइन, उहाँहरूले चाहिँ बजारदेखि लिएर होइन खाने गर्नुभएको छ। त्यो चाहिँ अब आफ्नो त्यसको संस्कृति जुन सेक्टको चाहिँ रिप्रेजेन्टेसन छ त्यसलाई प्रतिनिधित्व गरेर चाहिँ उहाँहरूले चाहिँ त्यो चाहिँ अब हामीले पूर्ण रूपमा निषेध गरेका छैनौँ।
होइन, यो चाहिँ यो
तर के छन् मदिरा लगायतको अन्य चाहिँ चिजहरू भनौँ होइन।
प्रावधान चाहिँ के हो, विधि चाहिँ के हो? भए पनि हुन्छ नभए पनि नहुने हो कि भोलि कसैले चाहिँ नि एउटा वाइन चियर्स नगरी हुँदैन भन्नु होला, हाम्रो कल्चर भन्नु होला उहाँले।
होइन, त्यो त 100 यस्तो छ। लुम्बिनी क्षेत्र भन्दा पनि अब हामीले खास गरी चाहिँ पवित्र उद्यान क्षेत्र छ नि जुन 1 into 1 square mile, त्यसमा चाहिँ कम्प्लिटली नै यो मासु मदिरा निषेधित गरेका छौँ।
हजुर हजुर।
र त्यो बाहेक यहाँले मोनास्टिक जोनको कुरा गर्नुभयो। मोनास्टिक जोनमा चाहिँ विभिन्न स्वदेशी तथा विदेशी सङ्घ संस्था र चाहिँ मुलुकहरूको प्रतिनिधित्व रहन्छ होइन। अब त्यहाँ चाहिँ अब सबै भिक्षुहरू मात्र हुनुहुन्न, उहाँको सहयोगीहरू पनि हुनुहुन्छ। तर मदिरा चाहिँ पूर्ण रूपमै निषेधित छ।
मतलब जे मोनेस्ट्रीहरूमा अहिले जति पनि यो मांस चलेको छ त्यो ओके, त्यसमा केही समस्या छैन।
यस मांस पनि के छ भने अब उहाँहरूले त्यहाँभित्र काटमार गर्ने होइन, तर के छ भने कतिपय बुद्धिस्ट कम्युनिटीको मान्छेहरूले चाहिँ अब मासु खाने गर्नुहुन्छ र कतिपयले खानुहुन्न होइन, त्यो उहाँहरूको आफ्नो कल्चर कुरा।
मैले त्यो पनि बुझेँ, सरले अघि भन्नुभयो, मैले त्यसलाई सरले रिपिट गर्नु पऱ्यो। मैले यति मात्र जान्न खोजेको थिएँ, जुन क्षेत्रभित्र अहिले मासु चलिरहेको छ त्यहाँभित्र मासु खान चाहनेले काटमार गर्ने त कुरै भएन, किन काटमार, आएको गेस्टले किन काट्छ र कहाँ काट्छ र, त्यो त कुनै प्रश्नै भएन।
हजुर हजुर
तर त्यहाँ आरामले मान्छेले ल्याएर पकाएर मासुको भोज गर्न अथवा मासुको खाने परिकार सहितको नि खाना खान चाहिँ जुन एरियामा तपाईँहरूले अहिले अलाउ गर्नुभएको छ त्यो अलाउड छ, त्यो चाहिँ क्षेत्र विकास कोषको नीति नियमभित्रै पर्ने कुरा हो, त्यो चाहिँ नि भ्यालिड छ अथवा लिगल छ अथवा त्यो चाहिँ नीतिभित्रै पर्ने कुरा हो, त्यो कुनै गलत भएको होइन, होइन त?
हजुर, होइन, यहाँले भन्नुभएको जस्तो कस्तो छ भने त्यहाँ भोज भतेर मासु लिएर हुने गरेको छैन। तर के छ भने अब विभिन्न सेक्टको चाहिँ बुद्धिस्ट कम्युनिटीको मान्छेहरूको रिप्रेजेन्टेसन भएको हुनाले अब खाने।